नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु। र यहाँ श्रीमद्भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको यो स्वाध्याय सातौं स्कन्धमा पुगेको छ। सातौं स्कन्धमा नौवां अध्याय चलिरहेको छ। बडा सुन्दर देवताहरूको स्तुतिपछि देवताहरूले प्रहलादजीलाई हिरण्यकश्यपुको वधपछि नृसिंह भगवानका सामुन्ने प्रहलादजीलाई पठाउनु भयो। प्रहलादजीले भगवानको गुणगानमा, लीलाको गानमा, स्तुति गानमा जो श्लोकहरू उच्चारण गर्नुभयो त्यसैका बारेमा यहाँ वर्णन गरिएको छ। नौौं अध्यायमा 24वटा श्लोकहरू हामीले पूर्ण गरिसकेका छौँ। अनि यहाँ प्रहलादजीले भन्नुहुन्छ, यो संसारमा मानिसले के चाहन्छ? आयु चाहन्छ, लक्ष्मी चाहन्छ, ऐश्वर्य चाहन्छ। यो जति पनि यो शरीरले भोग गर्नेवाला वस्तु रहेका छन्, यसैको चाहना त सबैले गर्छन्। तर प्रभु, मैले यी सबै यहाँदेखि ब्रह्मलोकसम्मका जति पनि यी वैभवका कुराहरू छन्, जति पनि यी भोगका कुराहरू छन्, मैले रुचाउँदिन, मैले आफ्नो आवश्यकतामा राख्दिन, मलाई चाहिएको छैन। किन चाहिएको छैन भनेपछि हजुरले कालको रूप धारण गरेर यी सबै सुख सामग्रीहरू, इन्द्रिय भोगका वस्तुहरूलाई आफ्नो अधीनमा राखिराख्नु भएको छ। जब यी सबै कालमा लय हुनेवाला हुन् यी संसारका वस्तुहरू, त यिनीहरूको के आवश्यकता? त मलाई के गरिदिनुस् हे प्रभु, हजुरले मलाई आफ्ना दासहरूको सन्निधिमा लिएर जानुहोस्, जो हजुरका भक्त छन्, जो हजुरका दास छन्, मलाई त त्यहाँ लिएर जानुहोस्। त आज 25वां नम्बरको श्लोक, यसको हामीले उच्चारण गरौँ है त। स्कन्ध 7 अध्याय 9 श्लोक नम्बर 25। कुत्राशिषः श्रुतिसुखा मृगतृष्णिरूपा क्वेदं कलेवरमशेष रुजां विरोहः निर्विद्यते न तु जनो यदपीति विद्वान् कामानलं मधुलवैः शमयन् दुरापैः। यहाँ प्रहलादजी महाराज भन्दै हुनुहुन्छ, हे प्रभु, यी जति पनि विषय भोगका कुराहरू छन्, यी राम्रो त सुन्नमा आउँछन् हैन, तर यी हुन् कस्ता? मृग तृष्णाका समान हुन्, अनि यी असत्य हुन्। अनि यी शरीरका द्वारा जब यी विषयहरूको भोग गरिन्छ, यी भोगले के गर्दछ भनेपछि रोगहरूलाई निम्त्याउँछ। त्यसैले यी विषय भोग यी पनि नासिएर जानेवाला हुन्। अनि दोस्रो रोगले भरिएको शरीर यो पनि नासिएर जानेवाला, शरीर भोग्नेवाला हो। विषयहरूलाई विषय पनि नष्ट हुनेवाला हुन्, शरीर पनि नष्ट हुनेवाला। तर गर्छ के? मानिसले के गरेको हुन्छ, यो शरीरलाई विषय भोगमा फसाएर यसलाई झन ज्यादा रोगी बनाएको हुन्छ। यसमा केही सार छैन, अनि सार छैन भनेर जाने पनि यसैका पछि लागिरहेको हुन्छ, विरक्त हुँदैन। अनि एक एक भोगको प्राप्तिका लागि पछि लागिरहन्छ, मरिहत्ते गरिरहन्छ हैन। यस्तै त देखिन्छ संसारमा, एक एक भोगका पछि लागिरहन्छ। एक भोगको कण, एक भोग, एक बिन्दु भोगको कहीँबाट त प्राप्त होस्, यसैमा लागिरहन्छ। तब यहाँनिर भनियो कुत्राशिषः श्रुति सुखा मृगतृष्णि रूपा। कुत्राशिष, यी आशिष, यी आकांक्षाहरू, यी इच्छाहरू, यी सब कहाँ, यी भोग सामग्रीहरू यी के हुन्? श्रुति सुखा। श्रुति भन्नाले कान, कानलाई सुख दिनेवाला मात्रै हुन् यी। वास्तवमा एकान्त सुख, परन्त सुख, अन्तिमसम्म यी सुख दिनेवाला यी होइनन्। श्रुति किम? श्रुति श्रवणम तदेव सुखम यासुता, यसलाई मात्रै सुख दिनेवाला हो। मृगतृष्णि रूपाः, मृगतृष्णा भनेर हजुरले सुन्नु भएको छ है। मृगतृष्णा के हो? एउटा मृग छ, रेगिस्तानमा रहेको मृग, चारैतिर रेतै रेत, बालुवै बालुवा, अनि टाढा सूर्यका किरणबाट कहीँ सूर्यका किरण चम्केको देख्दछ, कहीँ सूर्यका किरणबाट बालुवा चम्केको देख्दछ, अनि यो त जल हो भनेर दोक्रेर जान्छ। हेर्नुहोस् कहाँ, अगाडि।
त्यो जति टाढा त्यसका नजिकमा आफूभन्दा दूर देखिएको स्थानमा पनि पुग्न खोज्छ, त्यहाँ पुग्छ त अझ टाढा छ, त्यो त्यहाँ हुँदैन। जल त कहीँ छँदै थिएन, मात्र उसको दृष्टिको भ्रम हो। यसरी यी संसारका विषयवस्तु हुन्, यिनैलाई भनिन्छ मृगतृष्णा। मृगतृष्णि रूपा, यो मृगतृष्णाको जल जस्तो यो कस्तो हो, वास्तविक यो होइन। त यो क्वेदम क्वैदम, यो जो शरीर छ यो यस्तो कहाँ, यो भन्नु खोजेको है, कहाँ। अगाडि हेर्नु, कलेवरम अशेष रुजाम। कलेवर भन्नाले यो शरीर, यो शरीर कस्तो हो? अशेष रुजाम। अशेष रुज भन्छ रोगलाई, अनि यो रुज माने रोग, कस्तो रोग? अशेष। अशेष भन्नाले सम्पूर्ण रोगहरूको यो के हो? विरोह उत्पन्न हुनेवाला यो स्थान हो। यो विषयहरू मात्र कानलाई सुख दिनेवाला हुन्। यी विषयहरू मृग तृष्णाका जस्ता हुन्। यी विषयहरू कलेवरम शरीरम अशेषम सम्पूर्णम रुजाम रोगाणाम विरोह उत्पत्तिकर्ता। यो के हो? विरोह उत्पत्ति कर्ता हो। यसले रोगहरूलाई मात्रै निम्त्याएको हुन्छ। निर्विद्यते न तु जनो न तु निर्विद्यते, यति सब जानेर पनि मानिसलाई कुनै वेदना हुँदैन, संसारका प्रति कहीँ विरक्ति हुँदै हुँदैन। न निर्विद्यते, संसारका प्रति वैराग्य भाव हुँदै हुँदैन। जनो, जनो भन्नाले मानिस वा प्राणी, यद्यपि यत अपि इति, यद्यपि यति सबै देख्दा देख्दै पनि, यति सबै जान्दा जान्दै पनि, विद्वान यो सबै जानेर भए पनि कामानलम, यो अनल भन्नाले आगो, काम भन्नाले कामना, कामानलम भन्नाले यो जो कामनाको अग्नि छ, यो कामना कहिले पनि पूर्ति हुँदैन। हेर्नुहोस्, कामनाका पछि हामी लागेर गयौँ भनेपछि यसले डुबाएरै छोड्छ। कामना त कस्ता हुन्? यो कामनाहरूको हामी पूर्ति गर्दै गयौँ भने यसलाई के सम्झनु पर्छ? जसरी अग्निमा हामीले घिउ हाल्छौँ हैन, अग्निमा घिउ हालेपछि आगो निम्छ कि बढ्छ? बढ्छ हैन। घी हालेपछि त झन् बढ्छ। हो, यी कामनाहरू, रात दिनका चाहनाहरू घिउ हुन् हैन। यसलाई हामीले यी विषय सुखमा राख्दै गयौँ भने यो बढेर जान्छ। यो सामान्य कुरा बुझ्नु पर्दछ। अहिलेसम्म हाम्रा यो संसारमा मनका इच्छा कहाँ पो पुरा भएका छन् ल भन्नुहोस् त। हामी सामान्य थियौँ, झोला बस्तामा राखेर आफ्ना पुस्तकहरू राखेर अगाडि बढ्थ्यौँ, कामना बढ्दै गए, क्याम्पस गयौँ, नोकरी गऱ्यौँ, परिवार हामीले गऱ्यौँ, कहीँ व्यवसाय गऱ्यौँ, बढ्दै गयो। मेरो घर होस्, पुरानो घरले मन मानेन, अझ घर बनायौँ। अब यो घर बनाएर हामी यहाँ बसिसकेका छौँ। अब लाग्छ हाम्रो यो सन्तानहरूका लागि पनि यहाँ बनाइदिनु पर्यो, त्यहाँ बनाइदिनु पर्यो। त मनमा के हुन्छ? मनमा कामनाहरू त समाप्त भएनन् नि। अलग अलग समयका अलग अलग कामनाहरू रहे होला नै, हैन? बालकपनमा कहीँ हामीलाई पेन्सिल चाहियो होला, कहीँ रबर चाहियो होला, कहीँ त्यो निगालाको त्यो सानो बाँसको सानोवाला बाँसका कलम चाहिए होलान्। त्यस बेला त्यसै किसिमको कामना रह्यो होला है। त्यसपछि विद्यालय गयौँ त अलिकति अर्कै किसिमको कामना रह्यो। विवाह आदि गऱ्यौँ त घरको सामान्य छाक टार्नेसम्म हामी कुरा गऱ्यौँ। विवाह गरेर पत्नीलाई लिएर आयौँ भनेपछि पत्नीका पनि आवश्यकता पूर्तिमा हामी लाग्यौँ, फेरि घर पूर्तिमा लाग्यौँ। अब यी सबै अगाडि बढ्दै बढ्दा हाम्रा कामना त जीवनभरि रहे नि। अझ पनि हजुरले सोच्नुहोस् न, अहिले यो भागवत सिद्धिएपछि के के गर्नु छ भन्ने हजुरका मनमा निश्चित भइसकेको छ हैन। यी सबै कामनाहरू त हुन्, चाहना त हुन्, हामी कहिले यिनीबाट अलग हुन सकेनौँ। रात दिन हाम्रा चाहनाहरूले हामीलाई सताइरह्यो, मारिरह्यो। तब यहाँनिर भन्यो यी सबै कहिले पूर्ति नहुनेवाला यी कामनाहरू हुन्। के भनियो? कहिले पनि पूर्ति नहुनेवाला। तब यसलाई भनियो कामानलम, कामना रूपी आगो। अनि जङ्गलमा कहीँ पातहरूमा आगो लाग्यो पछि बढ्दै जान्छ नि, अनल हावा लाग्छ, बढ्दै जान्छ। हो त यस्तो कामानलम, यो कामनाको जो अग्नि छ, मधुलवै, यी विषयको सुख कस्तो हो? महका एक एक थोपा जस्ता हुन् के, एक थोपा चाट्यो अझ अझ खान मन लाग्यो, एक थोपा चाट्यो अझ खान मन लाग्यो। तब यहाँ भनियो मधुलवै, ये मिठा मिठा जस्तो त हुन्छ, अनि यसलाई खाने मन पनि लाग्छ। तर यहाँ अब यसका द्वारा अब हेर्नुहोस् है, एक एक विषय सुखका पछि लागेर छोटा छोटा कुराहरू एक एक थोपालाई हामी कसरी आफ्नो मनलाई शान्त गर्न खोज्छौँ। अच्छा आजका लागि यो भयो पुग्यो, कामना भयो, सानो कुरा केही लिएर आयो, ए आजका लागि भयो, तर भोलि त अझ चाहियो होइन। यी साना साना महका थोपा जस्तै आफ्नो इच्छा पूर्ति गर्नमा लागिरहन्छ। कामानलम समयन केले मधुलवै, महका जस्ता थोपाबाट विषय भोगका कणहरूलाई यी कणका द्वारा यी कामनाको अग्निलाई शान्ति गर्न खोजिरहेको हुन्छ। तर न निर्विद्यते, तर त्यसबाट त्यो विरक्त हुँदैन, कहिले पनि वैरागलाई प्राप्त गर्न सकेन। यो संसार यस्तै त हो, यसैमा सबै कुराहरू रहिरहेको छ। अनि विषय भोगका पछि हामी लागिरहेका हुन्छौँ। प्रहलादजी भन्नुहुन्छ, ए हेर, विषय भोगमा त लागेका छौँ, यी विषय भोगहरू कस्ता हुन्? सुन्नमा नै राम्रा हुन्, यी मृग तृष्णाका जल समान हुन्। अनि यी विषय भोगहरू यी के हुन्? यिनीहरूलाई के सम्झनुपर्छ? शरीरमा समस्त रोगहरूलाई उत्पन्न गराउने वाला ये हुन्। अझ यसो हुन्, यसो भएर पनि यो सबै जानेर पनि यो विषय भोगलाई छोडी किन दिँदैन, विरक्त किन हुँदैनन्? त प्रहलादजी भन्नुहुन्छ के मानिसलाई थाहा छैन यी विषय भोगको समाप्ति हुँदैन, केही थाहा छैन, यी विषय भोगले रोग आदि दिने हो के थाहा छैन? तर पनि यस्तै त हो, मानिसलाई थाहा छ तर पनि विषय भोगबाट विरक्त हुँदैन। त के गर्छ मानिसले? अलिकति अलिकति सुखहरूलाई प्राप्त गर्दै आफ्ना कामनाहरूलाई शान्त गर्ने प्रयास गर्दछ एकदमै व्यग्रताका साथमा। अनि यो संसारबाट विरक्त हुने कुनै आधारै देखिँदैन, अवसरै देखिँदैन, किनकि साना साना कामनाहरूलाई पूर्ति गरेर त्यसैका द्वारा यो मनलाई सम्झाउने गरेको हुन्छ, यसरी नै बुझाउने गरेको हुन्छ। यस प्रकारको यो मानव छ प्रभु, यस प्रकारको यो जीवन चलेको छ, कसरी त्यसले मानोस्, कसरी यी सबै कुरा गरोस्। त यहाँनिर प्रहलादजी भनिरहनु भएको छ के हेर्नुहोस् है। अब हामी 26 नम्बरको श्लोकलाई हेरौँ हैन। क्वाहं रजःप्रभव ईश तमोऽधिकेऽस्मिन् जातः सुरेतरकुले क्व तवानुकम्पा। न ब्रह्मणो न तु भवस्य न वै रमाया यन्मेर्पितः शिरसि पद्म करः प्रसाद। हे भगवान, यो असुरकुलमा म जन्मे, असुरकुलमा जन्मेको ममा कुन गुण व्याप्त छ? ममा तमोगुण व्याप्त छ। अनि म कहाँ हजुरको स्तुति गर्न सक्छु? अनि यसमा जो हजुरको कृपा छ, अनुकम्पा छ, यो त कहाँ हो कहाँ? म असुरकुलमा जन्मे, तमोगुणी भए, तमोगुणी भएर पनि हजुरले म माथि कृपा गरिदिनु भयो। त भगवानको कृपाका लागि कुनै जन्म आवश्यक छैन, कुनै गुण आवश्यक छैन। जब भगवानले देख्नुहुन्छ कि यसमाथि मैले कृपा गर्नु छ त भगवानले गर्नुहुन्छ। प्रहलादजी भन्नुहुन्छ, प्रभु हजुर म माथि प्रसन्न हुनुभयो। अनि यहाँनिर के भन्नुभएको छ? जसरी हजुर म माथि प्रसन्न हुनुभयो त्यस प्रकारले त हजुरले ब्रह्माजीमाथि प्रसन्न हुनुभएको छैन, शिवजीमाथि प्रसन्न हुनुभएको छैन, रमा लक्ष्मीदेवीमाथि, लक्ष्मी देवीका साथमा प्रसन्न हुनुभएको छैन। अनि यहाँ के गरिदिनु भयो थाहा छ? हजुरले सारा सन्तापलाई नष्ट गरिदिनेवाला, सबै दुःखलाई हटाइदिनेवाला जो हजुरको कर कमल छ, त्यो कर कमलको प्रसाद मेरा शिरमाथि राखिदिनु भयो। योभन्दा ठुलो कुराहरू के चाहिएला? हजुरले त आफ्नो हात मेरा शिरमाथि राखिदिनु भयो, यही मेरा लागि बहुत ठुलो कुरा हो। क्वाहं रजः प्रभव ईश, ईशा यो सम्बोधन हो है त। ईशा के हो? सम्बोधन हो। हे ईशा, क्व अहम रज प्रभव, हे प्रभु कहाँ त म रजोगुणद्वारा युक्त भएको अनि रज प्रभव कसको? असुर कुलमा म जन्म लिएको, तमोधिकेस्मिन् अनि यहाँ म तमोगुणको अधिकता भएको यो कुलमा उत्पन्न भएको। कहाँ उत्पन्न भए? यहाँनिर कहाँ उत्पन्न भए म? यहाँनिर बताइयो कि प्रभु जातः सुरेतर कुले, म कहाँ उत्पन्न भए? म त जातः जन्मे सुरेतर कुले, देवताहरूभन्दा फरक। कहाँ? देवताहरूभन्दा फरक असुर कुलमा म जन्मे। अनि यहाँ के छ? तमोगुण ज्यादा छ, रजोगुण यहाँ ज्यादा रहेको छ। अनि यस्ता मलाई हजुरले के गरिदिनु भयो? क्व तवानुकम्पा, अनि यस्तो म माथि, म जस्तो असुरमाथि, तमोगुण रजोगुणले युक्त भएका म माथि क्व तव अनुकम्पा, कहाँ त हजुरको कृपा अनुकम्पा यो रहेको छ। न ब्रह्मणो न तु भवस्य न वै रमाया, निश्चय पनि ब्रह्माजीका माथि हजुरले यस प्रकारको कृपा गर्नुभएको छ। न तु भवस्य, अनि भव भन्नाले शिवजीका माथि यसरी कृपा गर्नुभएको छैन। न वै रमाया, अरूको कुरा त छोडिदिनुस्, आफ्नै साथमा रहने लक्ष्मीजीका साथमा पनि यसरी हजुरले कृपा गर्नुभएको छैन। यन्मे अर्पितः, जो मेरा माथि राखिदिनु भयो, कहाँ? शिरसी, मेरा शिरमाथि राखिदिनु भयो। पद्मकरः प्रसाद, पद्मकरः जो हजुरको कर कमल छ, पद्म माने कमल, कर माने हात, जो हजुरको कर कमल छ, यो सब के हो? सबै प्रकारको सन्तापलाई हरण गर्नेवाला हो प्रभु। हजुरले म माथि प्रसाद भन्नाले यो कृपा, जो हजुरले प्रसादका अर्थ कृपा पनि हुन सक्छ, प्रसन्नता पनि जो मेरा साथमा व्यक्त गर्नुभयो, यो त मेरा लागि ठुलो के को हो? सौभाग्यको कुरा हो, जो हजुरले यसरी म माथि कृपा देखाउनु भयो।
ठिक छ, यहाँ यो कुरा बुझियो। नैषा 27 नम्बर हेर्नुहोस्, नैषा परावर मतिर भवतो ननु स्यात् जन्तोर्यथात्म सुहृदो जगतस्तथापि संसेवया सुरतरो हरिवते प्रसादः सेवानुरूपमुदयो न परावरत्वम्। यहाँनिर परावर दुई ठाउँमा आएको छ है। यहाँ प्रारम्भमा हेर्नुहोस्, यहाँ परावर आयो, यहाँ पनि परावर भन्ने आयो है। अब यो परावर भन्नाले यो अलग अलग, पर भन्नाले श्रेष्ठ, अवर भन्नाले निम्न, यो ठुलो र सानो भन्ने अर्थमा पनि आउँछ है, कहीँ ठुलो कहीँ सानो। अच्छा, यहाँनिर हामी जाउँ, यो भावलाई 27 नम्बरको श्लोकलाई हामी हजुरले आफ्नो पुस्तकमा हेर्नुहोला, त्यहाँ हामीले यसमाथि विचार गरौँला। अब यस्तो हुनु हजुरका लागि कुनै विचित्रको कुरा होइन। ब्रह्मा आदि उत्कृष्ट छन्, ये असुर नीचै भए पनि कसैको पनि हजुरमा बुद्धि छैन। अनि हजुरले त भन्न सक्नुहुन्छ कि मेरो त कृपा प्रसाद सबैमा रहेको छ, तर पनि म त यही भन्छु प्रभु, हजुरको सबैमा कृपा रहेको छ, माया प्रेम रहेको छ, तर ममाथि त हजुरको विशेषै प्रेम रहेको छ। यो कुरालाई मैले अनुभव गरिरहेको छु। नैषा परावरमते भवतो ननु स्या, नैषा न एषा, हैन, न एषा यो जो कुरा हो, हामी त सामान्य प्राणी हौँ, यो यस्तो हो, यो यस्तो हो, एषा भनेको यो यो भन्नेवाला जो कुरा छ, परावरमति, पर अवर, यो ठुलो हो श्रेष्ठ हो, यो सानो हो भन्नेवाला एषा मति, यो जो बुद्धि छ, यो ठुलो सानो राम्रो नराम्रो यो तोक्नेवाला बुद्धि विषम बुद्धि हो। यस्तो हो यो जो बुद्धि छ, भवतो, भवतो हजुरको, ननु स्यात्, ननु निश्चय पनि, न सुरुमा छ, न स्यात् न एषा स्यात्, यस्तो बुद्धि हजुरको छैन। के भन्नेवाला? परावर, ठुलो सानो भन्नेवाला बुद्धि हजुरको छैन। त हजुर कस्तो हुनुहुन्छ? जन्तो हो यथात्म सुहृदो, जन्तो हो, जन्तो हो भन्नाले सामान्य रूपमा जो पनि जन्तु छन्, जन्ते माने प्राणीमा यो ठुलो यो सानो हजुर भन्नुहुन्न। यथात्म सुहृद, हजुर कस्तो हुनुहुन्छ? कस्तो छ? जस्तो आत्मसुहृद, आत्मस्वरूप, सुहृद भने नजिकैबाट हित गर्ने तर आफूले केही नलिने, यस्तालाई सुहृद भन्छन्। जगतस्तथापि, जगतः यो सारा संसार हजुरको आत्मस्वरूप हो, हजुरमा कुनै बुद्धि यहाँ छैन, तथापि तर पनि संसेवया राम्रा सेवाका द्वारा सुरतरो रिव, सुरतरु भनेको सुर भन्नाले देवता, तरु भन्नाले वृक्ष, यसो भनिन्छ देवता देवलोकमा कल्पवृक्ष छ। हो त कल्पवृक्षले सधैँ मागेको प्रदान गर्दछ। यहाँनिर के भनियो त? हजुरको राम्रो सेवाका द्वारा जसरी कल्पवृक्षको सेवा गरेमा, कल्पवृक्ष मुनि गएर याचना गरेमा जे चाहियो त्यो प्राप्त हुन्छ। यस्तो के हो? हजुरको सेवा गरेमा पनि यस प्रकारले प्राप्त हुने हो। सुरतरोरिव ते प्रसाद, ते प्रसाद हजुरको प्रसाद, हजुरको प्रसन्नता, हजुरको कृपा प्राप्त हुन्छ।
सेवानुरूपम उदयो न परावरत्वं। सेवाको अनुसारले फल प्राप्त हुन्छ। हामी यहाँनिर ऊँच नीचको आधारमा हुँदैन, कुनै जातिगत रूपले यो प्राप्त हुँदैन। श्रेष्ठ जातिको छ त्यसले सेवा गरेमा अलिकति ज्यादा प्रसन्न हुनुहुन्छ, निम्न जातिको छ त्यसले सेवा गरेमा कम प्रसन्न हुन्छ। यस्तो कुनै पनि नियम छैन। जसले भगवानको सेवा गर्यो, जसले आराधना गर्यो, त्यसमाथि भगवान प्रसन्न हुनुहुन्छ। हे प्रभु, हजुर कस्तो हुनुहुन्छ? हजुर कसैको व्यक्तिगत रूपमा कसैको पक्षपाती हुनुहुन्न। हजुरका लागि सबै कस्ता छन्? सबै समान छन्। त यस प्रकारको हजुरलाई म नमस्कार गर्दछु। त जाउँ अब हामी 28 नम्बरको श्लोकलाई यहाँ पढौँ है त। त हामी यहाँ 28 नम्बरको यो श्लोकमा के छ? हे प्रभु, म त यी यस्तै मानिसहरूका सङ्गतमा गए अनि यिनीहरूको यो कुलतमा फसेका मानिसहरूका सङ्गतमा म गएँ, अनि यिनीहरूबाट अब म कहाँ जाउँला? संसारैमा त फसौँ। जस्तोको सङ्गति गर्नुहुन्छ त्यस्तै प्राप्त हुन्छ। एउटा भनिन्छ नि, एक सहरबाट अनेक व्यक्तिहरू अर्को सहरमा गए अरे, सबैका विचारहरू फरक थिए अरे। कोही शराबी, कोही जुवारी, कोही राजनीति गर्नेवाला, कोही सामाजिक कार्य गर्नेवाला, कोही स्वाध्याय गर्नेवाला, यी सब अलग देशमा गएछन् रे। त उनीहरूले आफू आफू अनुसारको ठाउँ खोजे भन्थे कि जुवारीलाई जुवा खेल्ने ठाउँ चाहियो, शराबीलाई शराब पिउनेवाला ठाउँ चाहियो, राजनीतिलाई त्यस्तै गफ गर्नेवाला ठाउँ चाहियो, समाजसेवीलाई त्यस्तै चाहियो, स्वाध्याय गर्नेवालालाई स्वाध्यायको ठाउँ चाहियो, पढ्नेवाला ठाउँ चाहियो, धर्मको ठाउँ चाहियो। हो, आफू अनुसारको व्यक्तिले खोजिहाल्छ हैन। तर जब नारदजीबाट मैले ज्ञान प्राप्त भए, यो मेरा लागि ठुलो कृपा हो। यो कृपा पनि कसको हो? यदि मैले कसैबाट ज्ञान प्राप्त गरेको छु भनेपछि हे प्रभु, यो पनि हजुरकै कृपा हो। यो सम्झनुहोस्। यो श्लोकलाई एकपटक पढौँ। एवं जनम निपतितं प्रभवाहि कूपे कामाभिकाम मनुयः प्रपतन प्रसंगात् कृत्वात्मसात् सुरर्षिण भगवन् गृहीतः सोऽहं कथं नु विसृजे तव भृत्य सेवा। अब यहाँनिर भनियो एवं यस प्रकारले जन्म भन्नाले यी मानिसहरूको भक्तको, अनि या यहाँ जन्म भन्नाले अहिले प्राणीका बारेमा जो भनिएको छ, संसारका मानिसका बारेमा, सामान्य मानिसका बारेमा जो भनिएको छ, निपतितम, निपतितम खसेको, प्रभवाही कूपे, प्रभव भने जन्मादि लिइराख्नेवाला, अहि कूपे भन्नाले यो संसारमा खस्नु भनेको के हो? यो संसारमा आवागमनको चक्रमा खस्नु भनेको यो सर्प भएको कुवामा खस्नु भनेको हो। आफूलाई लाग्छ हामीलाई दुःख केही छैन यो संसारमा, तर यही छेउमा सर्प रहेको छ। तब त यहाँ भन्यो अहि कूपे, सर्प भएको कुवामा यो खसेको निपतितम कामाभि कामम अनु कामाभिकामम, कामका कामनाहरू गर्ने, विषयको कामनाहरू गर्ने, विषयको भोग गर्ने कामम। अनि अर्को आयो अनु, त्यसका पछि पछि लागेर यह प्रपतन प्रसंगात, प्रसंगात उनीहरूमा आसक्ति भएर कामनाका पछि भागेर, कामनामा आसक्ति भएर, कामनाको सङ्गत भएर त्यसैबाट तल खस्दछन्, प्रपतन तल खस्दै कृत्वात्मसात सुदर्शिना। यहाँ हेर, यो त यस्तो संसारको हालत छ, तर जो म छु कृत्वा आत्मसात सुदर्शिना, मैले के गरे? सुदर्शिना नारदजीद्वारा आत्मसात कृत्वा, जो मलाई आफू जस्तै मान्नुभयो, मेरा गुरुजीले मलाई आफ्नो स्वरूप मान्नुभयो, मलाई आफ्नो शिष्य मान्नुभयो, आफू जस्तै मान्नुभयो, त्यसै अनुसारले मेरो लालन पालन त्यहाँ कहाँ गर्नुभयो? नारदजीले ज्ञानका द्वारा लालन पालन गर्नुभयो। बाहिर त आफ्नो राज्यमा जन्म भएको हो प्रहलादजीको, तर त्यहाँ ज्ञानको लालन पालन जो छ त्यो कसले गरे? नारदजीले गरे। आफ्नो आश्रममा राखेर आफ्ना आश्रममा ज्ञान दिनुभयो। कसलाई? माता कयाधुलाई। कयाधुका गर्भमा रहेको मैले सारा प्रेमपूर्वक यो ज्ञान ग्रहण गरे। कृत्वा आत्मसात सुरर्षिणा, देवर्षि नारदका द्वारा आफ्नै मानेर पनि भन्न सक्छौँ है त। भगवन गृहीत, भगवन गृहीत, हे भगवान, हे प्रभु, यस्ता देवर्षि नारदले मलाई गृहीत, उनैका द्वारा म ग्रहण गरिएको छु। सोहम कथम नु विसृजे तव भृत्य सेवा। सोहम कथम नु विसृजे, सोहम यस प्रकारको म, हैन, सोहम भन्नाले यस प्रकारको म कथम नु विसृजे, कथम नु निश्चय पनि, कथम कसरी, विसृजे मैले छोड्न सक्छु के, तव भृत्य सेवाम, भृत्य माने सेवक, हजुरका भृत्य भन्नाले सेवकहरूको सेवा गर्न म कसरी छोड्न सक्छु? अर्थात् मैले हजुरका सेवकहरूको, भक्तहरूको सेवा गर्न छोड्न म सक्दिनँ। त यहाँ मैले जो आफ्ना गुरुका मुखबाट जो मैले ज्ञान प्राप्त गरेँ, यो ज्ञान प्राप्त गर्नु मेरा लागि भगवानको कृपा हो, हजुरको कृपा हो, नारदजीको कृपा हो। अनि यस प्रकारले प्राप्त गरेको जो ज्ञान छ, अब मैले यो ज्ञानका द्वारा यही सिकेँ के कि भगवानका प्राप्तिका लागि गुरुबाट ज्ञान हासिल गर्नु, त्यसपछि भगवानका भक्तहरूका साथमा उनीहरूको सेवा गर्नु हो। ज्ञान हासिल गर्नु यो त चाहियो, नभए त अहंकार रहन्छ, शिरै झुक्दैन। अनि यहाँनिर बताइयो कि यो जो भृत्य सेवा छ, भगवानका भक्तहरूको सेवा गर्नेवाला जो शिष्टाचार छ, जो पद्धति छ, हो यसैका द्वारा भगवानको भक्तलाई सेवा गरेर पार तर्न सकिन्छ। मैले यी भगवानका हजुरका तव भृत्य सेवा, हजुरका भक्तहरूको सेवा गर्न कथम विसृजे, ल भन्नुहोस् त मैले कसरी छोड्न सक्छु? महाराज, मैले त हजुरका भक्तहरूको सेवा गर्न म त छोड्न सक्दिनँ। यो हजुरले मलाई ज्ञान दिनुभयो, मेरा लागि ठुलो कुरा हो। अनि यस प्रकारले अब मैले हजुरका चरणमा आफूलाई अर्पित गरिदिए, अनि मैले हजुरका भक्तहरूलाई छोड्न सक्दिनँ, उनीहरूको सेवा गर्न छोड्दिनँ। मत्यान रक्षण मनन्त पितुर्वधश्च मन्ये स्वभृत्य ऋषिवाक्य मृदं विधातुं खड्गं प्रगृह्य यदवोच दशद विधित्सु त्वामीश्वरो मदपरो वतुकं हरामि। अब यहाँ मेरा पिताजीले मलाई के भन्नुभएको? हातमा खड्ग समात्नु भयो, तलवार समात्नु भयो, ल तेरो ईश्वरले तँलाई बचाउँछ भनेपछि बचाओस्, नभए मैले मारिदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि उहाँले यसो भन्दै यो खम्बामा आफूले प्रहार गर्नुभयो, मलाई मार्न आँट्नुभयो। अनि हजुरले मेरो रक्षाका लागि, मेरो वचन पालनाका लागि आफू खम्बाबाट पनि प्रकट हुनुभयो। कसरी? एकदमै खम्बैलाई फोडेर। कस्तो स्वरूपमा? यो अद्भुत शरीरमा, अद्भुत स्वरूपमा। अद्भुत किन? न अभूतम, यो पहिले भएको थिएन, यस्तो कहिले देखिएको थिएन, यस प्रकारको बाघको र मानिसको मिश्रित शरीर देखिएको थिएन। यो ब्रह्माजीको सृष्टिमा यसको मोडलै बनेको छैन। के भन्छ? ब्रह्माजीको सृष्टिमा यो वाला मोडल छैन। कहिले भन्छ नि यो मोडल कस्तो हो, यो युनिक मोडल भन्छ नि कहिले, होइन? यो युनिक मोडल हो, यो एक मात्र बनेको छ, त्यो हजुर मात्रै हुनुहुन्छ, हजुरले मात्रै यो बनाउन सक्नुहुन्छ। त यस प्रकारको जो हजुर हुनुहुन्छ, यस्तो मेरो प्राणको रक्षाका लागि हे प्रभु आउनुभयो। अनि प्राणको घात गर्नेवाला प्राणघातक जो मेरा पिताजी हुनुहुन्थ्यो, पिताजीको हजुरले नाश गरिदिनु भयो। त हजुरको मुख्य कुरा के हो? आफ्नो भक्तको रक्षा गर्नुहुन्छ। अनि जसरी प्रकट हुनुभयो यो त हामी सबैले देखिसकेका छौँ। त यसैको अर्थलाई हजुरले आफ्ना ठाउँमा आफ्ना पुस्तकमा यसलाई हेर्नुहोस् है। त यसैको व्याख्या गरौँ। 29 नम्बरको यो व्याख्या हेरौँ। मत प्राण रक्षणम अनन्त पितुर्वधश्च। हजुरको आउनेवाला यहाँनिर जो कुरा छ या जो कारण छ त्यसमध्ये के कारण हो? मत प्राण रक्षणम, मेरो प्राणको रक्षा गर्ने। अनन्त हजुर त सबैमा व्याप्त हुनुहुन्छ, अनन्त हुनुहुन्छ। अनि यहाँ आएर अरू के गर्नुभयो? मत पितृवधश्च, मेरा पिताजीको वध गरिदिनु भयो। यी दुईटा कुरा हजुरले गर्नुभयो, मेरो रक्षा, हिरण्यकश्यपु मेरा पिताको वध। मन्ये, मलाई यस्तो लाग्दछ। स्वभृत्य ऋषि वाक्यम वाक्यम अरेतम विधातुम। यसलाई हेर्नुहोस्, हजुरको यो अवतार किन भयो? किनकि मैले यो स्तम्भबाट पनि भगवान प्रकट हुनुहुन्छ जो भनेको थिएँ, यसमा हुनुहुन्छ भनेर जो भनेको थिएँ, स्वभृत्य आफ्ना सेवकको, अहिले ऋषि शब्द छोडिदिनुहोस्, स्वभृत्य यानि कि मेरा आफ्ना सेवकको वाक्यम रेतम विधातुम, यो वाक्यलाई रेतम सत्यम विधातु गर्न, हाम्रो कुरालाई सत्य साबित गर्न हजुर प्रकट हुनुभएको। अनि अर्को भृत्यम आफ्ना सेवकहरूको, सनकादि ऋषिहरूको, ब्रह्माजीको, उनीहरूको वाक्यलाई, अनि भृत्य, भृत्यपछि ऋषि हैन, भृत्य यहाँ भृत्यको अर्थ प्रहलादजी आफूमा लिँदा पनि हुन्छ, अनि सेवकहरू भनेर भक्तहरूलाई लिँदा पनि हुन्छ। तर ऋषि छ, ऋषि भन्नाले ऋषि अर्थले सनकादिलाई लियौँ। यस्तो वाक्यम ऋतम विधातु, हाम्रो वाक्य सनकादिको वाक्य, ब्रह्माजीको वाक्य, यसलाई सत्य साबित गर्न, ऋतम विधातुमको अर्थ के हो? सत्य साबित गर्न हजुरले यो हिरण्यकश्यपु अर्थात् मेरा पिताजी कस्तो हुनुहुन्थ्यो? खड्गम प्रगृह्य, हातमा खड्ग समातेर, यदवोचत असद विदित्सु, यद अवोचत जो भन्नुभयो के असद विदित्सु, यो असत कर्म गर्नेवाला जो मेरा पिताजीले हातमा खड्ग लिएर जो भन्नुभयो, के भन्नुभयो? त्वाम ईश्वरो, त्वाम ईश्वरो, हजुर ईश्वर स्वरूपकाले हैन, ईश्वर स्वरूपकाले मद अपरः, मद अपरः म भन्दा अर्कै, अवतु ल त बचाओस् तँलाई, रक्षा गरोस्, कम हरामी। अनि मैले यहाँ बचाउने भए बचाओस्, अनि नभए मैले के गरिदिन्छु? कम शिरम हरामी, मैले हरण गरिदिनेछु। हरामीको अर्थ भयो मैले काटिदिनेछु। त यहाँनिर के भयो? तव कम शिरः अहम हरामी इति, मैले शिर काटिदिन्छु भनेर यो भाव हिरण्यकश्यपको थियो। प्रभो, अनि मसँग सोद्धाखेरि खम्बा स्तम्भको कुरा सर्वत्र रहेको कुरा जब आयो, त्यसपछि हजुरले मेरो वचनलाई सत्य गर्न हजुर स्वयं प्रकट भइदिनु भयो, हैन? कति सुन्दर स्तुति है प्रहलादजीको। अब यहाँनिर मत प्राण यो भयो। अर्को 30 नम्बरको श्लोकमा अब हामीले प्रवेश गर्छौँ। एकस्त्वमेव जगदेत दमुष्यत्वा माद्यन्तयोः पृथगवास्यसि मध्यतश्च। सृष्ट्वा गुणव्यतिकरं निजमाययेदं नानेव तैरवसितस्तदनु प्रविष्टः। त यहाँनिर भन्नुभएको छ प्रहलादजीले, एकः त्वम् एव, हे प्रभु, एकः त्वम् एव, हजुर एक मात्र हुनुहुन्छ यो संसारमा। जगद एतद अमुष्य यत, एतद जगत त्वमेव, यहाँसम्म जाउँ। एकस्त्वमेव जगदेतत्, यो संसारमा हजुर मात्रै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, अरू कोही छैन। सर्वभाव त आइसक्यो नि, सबै भगवानकै रूप हुन् भन्नेवाला भाव त आइसक्यो नि। तब यहाँ भनियो, हे प्रभु हजुर एक्लै हुनुहुन्छ, यो सारा संसारलाई प्रवाहित गर्नेवाला जगदेत अमुष्य यो संसार, यत त्वम जो हजुर नै आद्यन्तयो हो, यो संसारको आदि पनि हजुर हुनुहुन्छ, अन्त पनि हजुर हुनुहुन्छ, प्रारम्भ गर्नेवाला पनि हजुर हुनुहुन्छ, यसलाई जन्माउनेवाला पनि हजुर हुनुहुन्छ, साथै यसको अन्त भन्नाले यसको समाप्ति, यसको नष्ट, यसको प्रलय पनि हजुर नै हुनुहुन्छ। आद्यन्तयो पृथक अवश्यसी, पृथक अवश्यसी, यति सब भएर पनि हजुर यसबाट पृथक नै रहनुहुन्छ, हैन? यसमा सम्मिलित, यसमा नै हजुर हुनुहुन्छ भन्ने होइन, यसबाट अतिरिक्त पनि हजुर हुनुहुन्छ। अनि आदि पनि हुनुहुन्छ, अन्त पनि हुनुहुन्छ, यसबाट अलग पनि हुनुहुन्छ। मध्यको कुरा आएको थिएन, मध्यतश्च, यसको बीच पनि हजुर नै हुनुहुन्छ। बीच भन्नाले पालन हो है त, पालन पनि हजुर नै हुनुहुन्छ। सृष्ट्वा गुण व्यतिकरम, सृष्ट्वा हजुरले सृष्टि गरेर, गुण व्यतिकरम यो तीनै गुणको परिणामको रूपमा यो संसारलाई सृष्टि गरेर, हजुरलाई थाहा छ कसरी हजुरले सृष्टि गर्नुहुन्छ। निज मायेदम, निज मायया इदम जगत, यो संसारलाई, यो सृष्टिलाई हजुरले आफ्ना मायाका द्वारा यसलाई रचना गर्नुभयो। अनि रचना गर्दाखेरि के भनिन्छ, हजुरले आफ्नो शक्तिलाई आफ्नो हातमा लिनुभयो, आफ्नो प्रकृतिलाई आज्ञा गर्नुभयो। यो प्रकृतिले आफूमा रहेका तिनै गुणको आधारमा यो संसारको सृष्टि गरेको छ। निज मायया इदम, इदम जगत सृष्ट्वा सृष्टि गरेर नानेव तैरवसितस् तदनु प्रविष्टः। नानेव नाना इव यी अनेक प्रकारका कार्य गर्ने तै अवसितः अनि हजुर एकै रूपमा हुनुभएका हजुर यो संसारमा त जस्तो रूपमा हजुर प्रकट हुनुभयो त्यस्तै रूप हजुरको देखिन्छ। अर्थात् यो संसारमा देखिनेवाला तिनकादेखि लिएर चरा पतङ्गाहरूसम्म लिएर यी रूपमा हजुर जानेवाला यी सबै रूपको हजुर देखिनुहुन्छ, त्यसमा प्रवेश गर्नुभएको छ। नानेव नाना प्रकारका हैन, नानेव नाना प्रकारका अनेक प्रकारका तै अवसित त्यसमा प्रतीत हुनुहुन्छ। तदनु प्रविष्ट किन कसरी प्रतीत हुनुहुन्छ? हजुरले सबैमा प्रवेश गर्नुभएको छ। के केमा प्रवेश गर्नुभएको छ? देवताहरूमा प्रवेश गर्नुभएको छ, राक्षसहरूमा पनि हजुर नै हुनुहुन्छ, मानिसहरूमा पनि हजुर नै हुनुहुन्छ, पशुहरूमा पनि हजुर नै हुनुहुन्छ, सबै ठाउँमा हजुर हुनुहुन्छ। हजुर त्यहाँ हामीले सर्वव्यापक रूपमा यसरी मान्दछौँ। अब मान्न त मान्छौँ हैन, कहाँ मान्छौँ? सबै रूपमा सामान्य भएको जे वस्तु छ यो पनि परमात्मा हो भनेर मान्छौँ कि मान्दैनौँ? वाक्य मान्छौँ, वाक्य मान्छौँ, त्यसको अनुभूति मान्दैनौँ। हो, यो कुरा हो एउटा, हैन हजुर? वाक्य मान्छौँ यो संसार यस्तै हो भनेर, तर त्यसको अनुभूति हामीले मानेका हुँदैनौँ। यो नै भन्न चाहन्छु है त। अब अगाडि बढौँ। त्वाम वा इदं सदसदेश भवास्ततोऽन्यो माया यदात्म परबुद्धि हरियं ह्यपार्थ यदि यस्य जन्म निधनं स्थितिरीक्षणं च तद्वै तदेव वसुकाल वदश्चितर्वो। 31 नम्बरमा हजुरको ध्यान आफ्नो पुस्तकमा जाओस्। तम वा इदम, यहाँ के भनिएको छ हेर्नुहोस्। त्वम वा इदम, इदम भनेर जहाँ पनि कुरा आउला त्यहाँनिर हजुरले के सम्झनु होला? त्यहाँ हजुरले इदम भन्नाले जगतलाई सम्झनु होला है। त्वम वा इदम, त्वम भन्नाले हजुर हैन, वा भन्नाले अथवा, अथवा इदम भन्नाले यो संसार, त यो संसार हजुर हुनुहुन्छ वा भनिदिएको छ। फेरि या अर्कै कोही छ, तम वा इदम सद सदीश, सद असद ईश, यो संसार कस्तो छ? यसमा सत पनि छ, असत पनि छ, जड पनि छ, चेतन पनि छ। तर यहाँनिर अर्थ लगाउँ, हे चराचर जगतका स्वामी, हे जड चेतन जगतका स्वामी, इदम सद असद ईश, यो सद असदात्मक यो जो संसार छ यसका स्वामी हे प्रभु, यो संसारमा त्वं वा इदम हजुर नै हुनुहुन्छ कि कोही अरू पनि छ हैन? भवास्ततः अन्य, भवा हजुर नै हुनुहुन्छ कि यसको सर्वनियन्ता कोही अर्को पनि छ? माया यदात्म परबुद्धिर्यम ह्यपार्थ, माया यद आत्म, यो मायाका द्वारा आत्म परबुद्धि, आत्म परबुद्धि, आत्म आफूतिर, पर परतिर, अर्थात् यो मेरो मेरो, यो तेरो तेरो, यो भन्नेवाला जो बुद्धि छ, माया भन्नाले यही त हो। ज्ञान भएका मानिसमा पनि अभिनिवेश भइदिन्छ हैन, अज्ञान भरिदिन्छ। माया यदात्म परबुद्धि, मायाका द्वारा, यो भ्रमका द्वारा यद आत्म परबुद्धि, आफूमा अन्यमा बुद्धि यो जान्छ, यो मेरो हो त्यो तेरो हो। इयम ह्यपार्थ, इयम हि अपार्था, त यो जो कुरा छ यो के हो? अपार्थ हो, यो अर्थहीन हो, भ्रम हो।
यहाँनिर अर्को कुरा पनि भनियो, यद यस्य जन्म निधनम स्थितिरीक्षणम च। यद जुन वस्तु, यस्य जसका आधारमा टिकेको हुन्छ नि, त्यसको जन्म भएको हुन्छ नि, या जुन वस्तुका द्वारा निधन हुन्छ, जहाँ विलयलाई प्राप्त हुन्छ, स्थिति माने जसरी पालन हुन्छ, जसरी ऊ प्रकाशित भइरहन्छ, ईक्षणम, ईक्षणम भन्नाले हेरिरहनु, दृश्य तेजसँग अर्थ यहाँनिर जसरी यो प्रकाशित भइरहेको हुन्छ, यसमा स्थित रहन्छ, जहाँ विलीन हुन्छ, तद्वै तदेव वसुकाल वदति वदष्टि तर्वो। तद्वै त्यो नै, त्यो नै, तद एव त्यो वस्तु नै, वसुकालवत हैन। वसुकालवत भन्नाले यो एउटा जस्तै पृथ्वीमा गन्ध छ, पृथ्वी र गन्ध के भए? एकै स्वरूपवाला भए, अनि त्यसबाट अलग अलग भन्न सकिँदैन नि। जसरी अर्को उदाहरण दिउँ, जल छ, जलमा रस भिजाउनेवाला जो शक्ति छ त्यो त जलैको हुन्छ हैन त। अनि यस प्रकारले यहाँ हेरौँ, यस प्रकारले वसुकालवद पृथ्वी, यो पृथ्वी र गन्ध तन्मात्राको रूपमा यी दुवै एकै भए पनि तद एव, तद एव त्यो नै त्यस्तै अभिन्न हुन्छ। अलिकति यहाँनिर बुझियो, यसलाई अलिकति शब्दार्थपछि स्पष्ट पार्ने प्रयास हामी गरौँ। त हे प्रभु, जे जे पनि यो संसारमा कार्यकारण रूप छ सबै हजुर हुनुहुन्छ, हजुरभन्दा भिन्न के छ? केही पनि छैन। म मेरो भन्नेवाला अर्थहीन कुराहरू के हुन्? यी सबै माया हुन्, जसका द्वारा जन्म हुन्छ, स्थिति हुन्छ, लय हुन्छ। यो क्रमशः बुद्धि भेद अवस्था भेदका द्वारा यो हुन्छ। अब एकछिन यसो सम्झनुहोस्, हामीले कहिले भन्छौँ यी दुईटा कुरा एकै हुन्, कार्य र कारण, हैन? तर यिनीहरू कार्य कारणका दृष्टिले भिन्न भिन्न भए पनि दुवैमा के छ? समता रहेको हुन्छ है। एउटा उदाहरण दिउँ, एउटा बीज छ, एउटा बीज छ, त्यसैबाट वृक्ष बन्छ, हैन? अब वृक्ष बन्यो, पहिले बीज पनि हामीले जान्यौँ, हैन? हामीसँग बीज छ, त्यसलाई हामीले पृथ्वीमा सही ठाउँमा रोपण गरिदियौँ भने त्यो वृक्ष हुन्छ, अनि त्यो बीज आफू नष्ट भएर जान्छ। अब यहाँनिर वृक्ष र बीजमा के भेद भयो भन्नुहोस् त? अब भन्न त भन्न सक्छौँ, यो बीज कहाँबाट आउँछ? फलबाट, भित्रबाट आयो, यसको आफ्नो प्रोसेसिङ होला, कसरी यो बीज बन्यो, हैन? अनि यस्तै वृक्ष को बन्यो? यही बीजबाट सानै भएर यति ठुलो हुर्केको छ, यसको पनि आफ्नो प्रोसेस होला। तर एउटा कुरा के हो, बडा तात्विक दृष्टिले यदि हजुरले सोच्नुभयो, सम्झनु भयो भनेपछि यो वृक्ष र यो बीज भन्नेवाला त यो त के रहेछ, एकै रहेछन् भन्ने हजुरलाई लाग्ला। यी त कस्ता रहेछन्, यी त अभिन्न रहेछन् भन्ने हजुरलाई लाग्ला। त यही प्रहलादजी यो ज्ञान हामीलाई दिइराख्नु भएको छ। यस्तै यो संसार र यो भगवानमा यो बीज र वृक्षका जस्तै यो अनुमान गर्न सकिन्छ, हैन? सानो बीज त भोलि गएर ठुलो वृक्ष बन्छ, फेरि त्यसै वृक्षबाट अझ बीज आउँछन्। अब बीजलाई देखेपछि हामी तत्काल कल्पना गर्छौँ, ठुलो हामीले वृक्षको कल्पना गर्छौँ, या सानै भनौँ न, ज्यादा धेरै लामो किन जानु हुने हो। हजुरका घरमा एउटा धनियाँ राखेको छ, हैन? अब त्यो धनियाँलाई हजुरले भिजाउनु भयो, खेतमा राखिदिनु भयो, केही दिनमा फेरि धनियाँका पातहरू अङ्कुरित भएर आउँछन्। त अब त्यो बीज भन्नु र पात भन्नुमा त्यो केही तात्विक रूपमा फरक होला, भन्नका लागि फरक होला। यो खेतमा बोएको हरियो धनियाँ हो, भित्र डब्बामा राखेको सुक्खा धनियाँ हो, तात्विक रूपमा फरक छ, ल बिल्कुल फरक छ, हैन? तर जसले ज्ञानका दृष्टिले हेर्ला, के हेर्ला, हैन? अरे यो जो धनियाँ भयो, अहिले धनियाँको पात भयो, यो पात त्यो मेरो डब्बामा राखेको सुक्खा बीजबाट भएको हो। यस प्रकारले जब हजुरले ज्ञान दृष्टिले हेर्नुहोला, मैले तत्त्वलाई बुझ्नका लागि पनि यो धनियाँको डब्बा र हरियो पात भनेको हुँ है। यसरी नै हामीले भगवानको शक्ति र मायालाई बुझ्न सक्छौँ है। धनियाँको सुक्खा दानामा के हेर्न सक्छौँ? धनियाँको सुक्खा दानामा हामी अङ्कुरित भएको हरियो पात देख्न सक्छौँ, हैन? अब यो कसरी देख्नु होला? बडा गाह्रो कुरा छ नि त, हैन? अलिकति सम्झेर यसैबाट उत्पन्न भएको हो भन्ने जब हजुरलाई लाग्ला, तब यस्तै हो। यो सबै संसारका बारेमा जान्नु, प्रकृतिलाई जान्नु, प्रकृतिका गुणहरूलाई जान्नु, यसका द्वारा फेरि अगाडि बढ्नु, यो सबै अलिकति हामीले सूक्ष्म दृष्टि राखेर चिन्तन गर्न थाल्यौँ भने यो सबै कुरालाई गर्न सकिन्छ। त यहाँनिर एउटा कुरासँगै आजको स्वाध्याय म हजुरहरूका अगाडि राख्दछु। जसरी एउटा बीज अर्को वृक्ष सामान्य देखिए पनि यिनीहरू के हुन्? एकै रूप हुन् है। वसुकालवदिष्ट ती सब एकै हुन्। त यसलाई सम्झनु होला, सम्झने प्रयास गर्नु होला। यस प्रकारले रात दिन हामी स्वाध्याय गर्दै जाउँ, गर्दै जाउँ, अनेक कुराहरू उठ्दै जान्छन्, उठ्दै जान्छन्, उनीहरूको चिन्तन गर्दै जाउँ। तर एउटा कुरा छ, सुनेपछि यदि हजुरका मनमा विचारहरू खेलेन भनेपछि त फेरि ज्ञानको तहसम्म पुग्न सकिँदैन हो। यस्तो मैले विचार गर्छु। हामीले सुनेपछि केही त्यसका बारेमा सोच्दै हामी अगाडि बढौँ, हैन? अब यसपछि हजुरले कसैको व्रत होला, कसैले भन्नुहोला आज चाहिँ हामी चामल खाँदैनौँ, आज त रोटी खाउँला। अब रोटी खाने बेलामा चिन्तन गर्नु होला या फल खाने बेलामा चिन्तन गर्नु होला, यो फल कहाँबाट आयो? अरे यो फल त रुखबाट आयो, त्यो रुख कहाँबाट आयो? अरे दाना लगाएका थियौँ, दानापछि रुख भयो, रुखपछि फल भयो। यसको अर्थ त यो भयो, फलमा रहेको बीज फल र वृक्षमा कुनै भिन्नता रहेनछ। हो, यसरी सम्झँदै जानुहोस्, विचार गर्दै जानुहोस्, हजुरको बुद्धि तीक्ष्ण हुँदै जाओस्, खुब अध्यात्मको चिन्तन गर्दै जानुहोला। अनि गर्दै गएपछि केही हामीलाई पनि ज्ञान गुणका बारेमा बताउनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।